आज म तपाईहरुलाई यो रोजकिता ब्याङ्कको मैले पनि यो फेसबुकमा इन्स्टाग्राममा धेरै विज्ञापन आएर के रहेछ भनेर मगाएँ। मगाएपछि मलाई सुरक्षित ल्यायो। 3500मा होम डेलिभरी फ्री थियो।
के हो बाबालाई टोइलेटहरू टाढा छैन दिदीकोमा बस्नु न है, आफ्नो ठाउँ आउनु बा।
अब यसमा चाहिँ यो हाई प्रेसर कार वाश बाइक वासको लागि मैले लिएको हो। अब यो म अनबक्सिङ गर्दैछु, कस्तो हुँदो रहेछ है त यो हेरौँ।
सबै यस्ताको भयो त नतताउनु पर्ने छ नि।
त्यसै तताउनु पर्थ्यो नि त त्यत्तिकै।
हो र, म डरले पानी थम्केर तताएँ,
एउटा रुमाल रहेछ यसमा,
अँ, पानी झम्किँदा
यस्तो भयो
यो पाइप, यो सेम्पूको बट्टा,
प्यात्त परेको कि त्यत्तिकै राखेर एकछिन छोपिदिनु पर्छ कि
अँ ए
यो नोजल 7 in 1,
प्यात्त नि
कति मिठा आउनु सेलाउँछ।
दुईटा ब्याट्री दिएको छ, अनि यो गोन, अनि चार्जर, यो फिल्टर
सानोमा खाने
यति रहेछ। अब यसलाई एसेम्बल गरौँ है त।
बाबा, कृष्णजी खाने, कृष्णजी खानु।
यहाँ हेर्दैछु कृष्णजी चाहिँ नबस्नु भन्छ।
ममुला त्यसो गरेपछि त कहाँ पो रहने।
यो यहाँ हाल्न पनि सजिलो खालको रहेछ।
यताबाट जाउँ न, यताबाट
फिट गर्न भन्नु।
यो फिट भइसक्यो यहाँ। अब ब्याट्री,
नआउनु कता भित्र पस्ने, कता पस्छ, कता कता पस्छ, कता कता पस्छ मेरो कान्छो भाइ बाबा पस्छ।
उनीहरू बाबा लिएर जाउँ भन्छ।
आउनु नै।
यो ब्याट्री पनि फिट भइसक्यो। अब यो पाइप हालौँ। पाइप हाल्न चाहिँ यो यस्तो गर्ने रहेछ, यहाँ लक छ यस्तो। ल यो लक भइसक्यो।
उयो ढोका खोल्दै अनि उता जाउँ भन्छ।
अब यो भइसकेपछि यो गोन त रेडी भयो, सबै एसेम्बल भइसक्यो यसको।
यताबाट जानु।
अब यो फिल्टर,
पर लानु पर्दैन, त्यहीँ
यो फिल्टर पनि भइसक्यो।
पर लानु पर्दैन।
यहाँ फिल्टर छ,
भाइलाई त्यसरी जाँदो रहेछ।
मजाले जाँदो रहेछ माथि पनि। यहाँ यो घुमाउनु मिल्छ। यो यहाँ स्प्रे छ 40 डिग्री 60 डिग्री, यो कति आफूलाई बनाउने, यो अप के के बनाउने रहेछ। यो म 40 डिग्रीमा बाइकलाई पहिला पानी हाल्दैछु। मैले एक सर पानी हालेर यसलाई धोइसकेँ। अब यसलाई स्याम्पू होल्डर लगाएर चाहिँ फेरि स्याम्पू हाल्न ट्राई गर्छु म। बोतल छ, बोतलमा मैले स्याम्पू हाल्दैछु बोतलमा। मैले फिट गर्ने, त्यो पनि सजिलै छ, फिट हुन्छ।